चाहिँ गाइडलाइन्स अथवा रिकमेन्डेसन चाहिँ के छ भने एउटा हेल्दी एडल्ट मेलले दिनमा चाहिँ 3.7 लिटर फ्लुइड इन्टेक उसको हुनुपर्छ। त्यसै गरी हेल्दी एडल्ट फिमेलको चाहिँ फ्लुइड इन्टेक चाहिँ 2.7 लिटर हुनुपर्छ भनेर गाइडलाइन्स छ। अब यसमा के भनिएको छ भने फ्लुइड इन्टेक भनिएको छ कि फ्लुइड इन्टेक भनेको चाहिँ पेय पदार्थ हुन्छ नि, सबै पेय पदार्थ गरेर दिनमा कम्तीमा पनि 3.7 लिटर हुनु पऱ्यो। सबै पेय पदार्थ भन्नाले जस्तो हामीले दिनमा पानी मात्रै त खाँदैनौँ नि होइन, दाल खान्छौँ, तरकारी खान्छौँ, दुध, दही, मोही होइन, जुसहरू, फ्रुट्सहरू, धेरै कुराहरू खान्छौँ। त्यो सबैबाट चाहिँ फ्लुइड इन्टेक चाहिँ केटा मान्छेको लागि चाहिँ 3.7 लिटर हुनुपर्छ र केटी मान्छेको लागि चाहिँ 2.7 लिटर भनेर रिकमेन्डेसन छ। अब यसमा पानीकै लागि भनेर एक्ज्याक्टली यति लिटर पानी खानु भनेर भनिएको छैन, कुनै गाइडलाइन्स यस्तो छैन जसमा चाहिँ ठ्याक्कै यति लिटर पानी खानुहोस् भनेर भनिएको छ। त्यो भन्न पनि मिल्दैन, किनभने जस्तो अहिले गर्मीको मौसम छ होइन, अब नेपालगञ्जमा बस्ने, भैरवमा बस्ने मान्छे अथवा जुम्ला हुम्लामा बस्ने मान्छेको वाटर इन्टेक त एउटै हुँदैन नि त होइन। त्यो ठाउँमा एकदमै गर्मी छ, ह्युमिड छ, त्यो ठाउँमा बस्ने मान्छेले धेरै पानी पिउनु पऱ्यो। त्यसै गरी कोही फिमेल मानिलिउँ प्रेग्नेन्ट छ, उसको वाटर इन्टेक धेरै हुनुपर्छ, अथवा ब्रेस्ट फिडिङ गरिरहेछ उसको वाटर इन्टेक धेरै हुनुपर्छ होइन, अथवा कोही आउटडोर एक्टिभिटी होइन, बाहिर काम गर्ने, धेरै शारीरिक श्रमहरू गर्ने व्यक्तिहरू छन् होइन, उनको लागि पानी धेरै खानुपर्छ। कोही अफिसमा काम गर्छन् उनले कम पानी खानुपर्छ। त्यही भएर ठ्याक्कै यति नै पानी पिउनुपर्छ भनेर त्यस्तो गाइडलाइन्स रिकमेन्डेसन संसारमा कहीँ पनि छैन। अब यदि पानी कति खाने भनेर होइन डक्टरलाई यदि सोध्ने हो भने चाहिँ दिनमा औसतमा 2 देखि 3 लिटर पानी मोर देन इनफ हो, त्यहाँभन्दा बढी पानी चाहिँ त्यहाँभन्दा बढी आवश्यक छैन।